नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवाद कार्यक्रमबाट हामीले विभिन्न धर्म अध्यात्म क्षेत्रका विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीको क्रममा हामीले धर्म अध्यात्मको विशेष महत्त्व, यसको संरक्षण र सम्वर्धनमा गर्न सकिने उपायहरूको बारेमा पनि जिज्ञासाहरू र नयाँ खोजहरूको बारेमा खोजमूलक कुराकानीहरू गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि विशेष अतिथि हुनुहुन्छ, जसले नेपालको 75 जिल्लामा आफू स्वयं वाचक बनेर सप्ताह श्रीमद् भागवत महापुराणको वाचन गरिसक्नु भएको छ र यतिखेर भने सामाजिक धार्मिक कार्यहरूमा व्यस्त हुनुहुन्छ। धार्मिक सामाजिक अभियन्ता आध्यात्मिक व्यक्तित्व पण्डित रमेश प्रसाद सुवेदी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हाम्रो अतिथिको स्वरूपमा उहाँसँग हामी कुराकानी गर्दैछौँ र आजको कुराकानीको क्रममा हामीले धर्म अध्यात्म सम्बन्धित भएर कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्छु। हजुर गुरु नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वास्थ्य स्थिति ठिकै छ, आरामै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
हजुर, यहाँको जुन प्रसङ्ग हामीले सुन्न पाउँछौँ विभिन्न सञ्चार मिडियाहरूमा, सञ्चार माध्यमहरूमा, नेपालको 75 जिल्लामा यहाँले स्वयं भागवत वाचन गरेर परिपूर्ण गर्नुभएको जुन प्रसङ्ग आएको छ, यो कसरी सम्भव भयो? नेपाल एउटा भौगोलिक हिसाबले पनि जान आउनका लागि गाह्रो परिप्रेक्ष्यमा कसको प्रेरणा हो र कसरी, अलिकति यो भागवतको बारेमा थोरै यहाँले बताइदिनुहुन्छ कि?
स्वाभाविक भन्नुपर्दा प्रेरणा भनेको भगवानको हो।
हजुर हजुर,
उहाँको कृपा, उहाँको यहाँ जुन इच्छा भयो, म प्रति दया भयो र उहाँकै दयाबाट मैले सङ्कल्प गरेँ।
हजुर हजुर
र त्यो सबैभन्दा ठुलो कुरो कसरी सम्पन्न भयो भन्ने कुरोमा यसबाट के प्रमाणित हुन्छ भने सङ्कल्प नै महान रहेछ।
हजुर हजुर
मैले सङ्कल्प गरेँ, प्रतिज्ञा गरेँ, जुन प्रतिज्ञामा आफ्नो निस्वार्थ भावद्वारा जुन सङ्कल्प गरेको भगवान्ले प्रमाणित गरेका हुनाले मलाई यात्रा अति सहज भयो। सरल तरिकाबाट 108वटा श्रीमद् भागवत सप्ताह नेपालका 75 जिल्ला, ठुला नदी नालाहरू र विशेष गरेर प्रमुख तीर्थहरूमा धारावाहिक रूपले सम्पन्न गर्न हामी सफल भयौँ।
हजुर
लगभग त्यति छोटो समयमा मलाई अहिले यतिखेर के लाग्छ भने त्यो यात्रा साँच्चै नै भगवत कृपा भएकै रहेछ भन्ने कुरो अहिले यतिखेर आएर चाहिँ मलाई अझै अनुभव भएको छ।
हजुर
किनकि अहिले शरीर पनि जीर्ण भइसक्यो, कमजोरी पनि भइसक्यो। त्यतिखेर त्यति धेरै ऊर्जा आउँथ्यो कि 4 वर्ष 6 महिनामा अब 75 जिल्लामा प्राय पैदल यात्रा गरेर 108वटा श्रीमद् भागवत सम्पन्न गर्नका लागि निगाह गर्नुहुने भगवानको कृपा हो।
हजुर हजुर हजुर। यहाँनिर कुरा के आउँछ भने भागवत भन्ने बित्तिकै हिजो आज एउटा आर्थिक सङ्कलनको लागि पनि भागवत लगाउने प्रचलन छ र भागवत वास्तवमा के को लागि आयोजना गर्नुभयो र यहाँले भागवत 75 जिल्लामा एउटा सम्पन्न गर्नुको प्रमुख कारण चाहिँ के थियो?
त्यो कारण मैले यहाँबाट प्रस्तुत गर्दाखेरि, यहाँबाट भनिहाल्दाखेरि कतिपयलाई आपत्ति पनि हुन्छ, तर सत्य कुरा लुकाउनु हुँदैन।
हजुर हजुर हजुर
जसले सत्य कुरा लुकाउँछ त्यसले आफू स्वयं दुःख पाउँछ। र मैले यो 108वटा श्रीमद् भागवतको सङ्कल्प गरेको कारण नै यही हो कि भागवत व्यापार भयो, बिजनेस भयो।
हजुर हजुर हजुर
जहाँ पनि भागवत लाउने भन्ने बित्तिकै अब पैसा बटुल्न आए, हामीलाई कुनै पनि जिल्लामा जाने बित्तिकै भन्थे, तब ल अब फेरि ठग्न आए बाहुनहरू भनेका पनि उदाहरणहरू हामीसँग छ, हाम्रा लेखहरूमा लेखिया छ।
हजुर हजुर हजुर
कुन कुन जिल्लामा भने मैले यहाँबाट भन्न मिल्दैन।
हजुर
तब त्यो सबै ठाउँमा त्यो भागवतप्रतिको नैराशा देखेर मलाई 108वटा श्रीमद् भागवत, त्यो पनि बिना दान दक्षिणा, बिना प्रतिस्पर्धा, कसैले पनि दान दिनका लागि 11 रुपियाँ प्रति सप्ताह 11 भन्दा बढी दिनै नपाउने नीति बनाए।
हजुर
किनकि मैले धेरैवटा सामूहिक यज्ञमा सम्पन्न धनी व्यक्तिहरू मान पाउने, प्रतिष्ठा पाउने, अनि अतिथि बन्ने, सम्मानित बन्ने, अनि उनले उपरना गर्ने, तब गरिब निमुखाहरूले त केही पनि नपाउँदा रहेछन्।
हजुर हजुर हजुर
त्यो देखेर मलाई साँच्चै नै भागवतमा यो प्रतिस्पर्धा गर्ने भागवतमा वैराग्य आएर नै मैले 108 श्रीमद् भागवत सप्ताह बिना प्रतिस्पर्धा, बिना दान, स्वयं आफूले पनि दक्षिणा नलिने र अरूलाई पनि प्रतिस्पर्धा गर्न नदिने नीतिले सङ्कल्प गरे हुनाले मलाई अति सहज भयो।
हजुर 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 हजुर। यो भागवत महापुराण एउटा चतुर्थ पुरुषार्थ सिद्ध अर्थात् चतुष्टय पुरुषार्थको रूपमा पनि लगाइने एउटा प्रचलन छ र भागवत महापुराणले एउटा मोक्षको पनि कामना गरेको हामीले विभिन्न पुराणहरूमा र भागवतमा पनि यो प्रसङ्ग पाउन सक्दछौँ। वास्तवमा भागवतले दिन खोजेको लक्ष्य के हो यहाँको विचारमा?
स्वाभाविक रूपले भागवत 18 पुराण, उपपुराण, महाभारत, वेद, उपनिषद सत्शास्त्रहरूमा सर्वोत्कृष्ट शास्त्र हो, जसमा स्वयं वेद व्यासले प्रमाणित गर्नुभएको छ।
हजुर हजुर
भाष्यते सर्वशास्त्राणि गीयते नारदादिभिः। यस श्लोकबाट के प्रमाणित हुन्छ भने समस्त शास्त्रहरूले सम्बोधन गरिएको, भाषण गरिएको, अर्थात् त्यसको पुकारा गरिएको। त स्वयं आफैले म ठुलो भनेको छैन नि भागवतले त। भागवत त अरू पुराणले, पद्म पुराण आदि गएका पुराणहरूले सर्वोत्कृष्ट छ भनेर सबै पुराणले वर्णन गरिएको हुनाले भागवत सर्वोत्कृष्ट एक। दुई नम्बरमा नारद आदिका योगीहरूले पनि 17 पुराण र उपपुराण भन्दा सर्वोत्कृष्ट भागवत है भनेर प्रमाणित गरिएको। तेस्रो, यो अहिलेको आधुनिक युगमा स्वाभाविक रूपले भन्नुपर्दा मानवलाई नराम्रो बाटोबाट राम्रा मार्गहरूमा अथवा नराम्रा मार्गहरूबाट राम्रा मार्गमा प्रस्तुत गर्नका लागि स्वाभाविक भन्नुपर्दा समाजमा अति अपरिहार्य नैतिक शिक्षा भएको भागवत शास्त्र हुनाले यसले धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको पुरुषार्थ सिद्ध गराउँछ। र त्यस कारणले त भन्छन् नि, सर्वशास्त्र समस्त पुराणहरू वाचन गरिसकेर पनि भागवत वाचन नभएसम्म तब विद्वत्ताको परिचय हुँदैन भन्ने हुनाले भागवत मेरो विषयमा मेरो आफ्नो जुन अनुभवमा मात्र होइन, शास्त्रको प्रमाणबाट पनि भागवत सर्वोत्कृष्ट शास्त्र हो।
हजुर, यो भागवत भन्ने बित्तिकै धर्मको कुरा जोडिन्छ र अध्यात्मको कुरा जोडिन्छ।
एकदम।
यहाँको विचारमा धर्मलाई यहाँले कसरी परिभाषा दिँदै आउनु भएको छ, कसरी परिभाषित गर्नुहुन्छ यहाँले धर्म?
अब भागवत भन्ने बित्तिकै धर्ममा जोडिया चाहिँ होइन, भागवत धर्म मात्र होइन, धर्मभन्दा पनि माथि हो। धर्मभन्दा पनि माथि अर्को आनन्दमय क्षेत्र छ, जहाँ कि धर्ममा त यो धर्म त्यो धर्म तल यस्तो चाहिँ अनेकौँ प्रकारका वाद विवादहरू छन्। किनकि भागवतमा त्यो वाद विवाद पनि छैन। भागवतको आद्यमा पहिलो श्लोकमा श्रीधरी स्वामीले लेख्नु भएको छ नि, सत्यम परम धीमहि, जसले कि कुनै प्रकारको ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती कुनै प्रकारको वैष्णव शैवी कुनै सम्प्रदायलाई पनि भागवतले लिया छैन। भागवत समस्त सम्प्रदायभन्दा माथि, समस्त धर्मभन्दा माथि, सनातन वैदिक धर्मको पनि धरोहर त्यो बिन्दुका रूपमा प्रमाणित भएको हुनाले भागवत धर्मभन्दा माथि हो, एक नम्बर। दुई नम्बर, धर्म भनेको त यो हो कि हामीले कुनै पनि विषयलाई प्रेमले धारणा गर्नु पर्यो, हैन? कसैले ब्रह्मालाई धारणा गर्छन्, कसैले विष्णुलाई धारणा गर्छन्, कसैले शिवलाई धारणा गर्छन्, कसैले रामलाई धारणा गर्छन् र त्यो प्रेमले कुनै भगवान कुनै इष्ट देवतालाई हृदयमा थापना गरेर समाज कल्याणका मार्गमा लाग्नेवाला व्यक्ति नै धर्मात्मा हो।
हजुर हजुर।
मेरो परिभाषाबाट र धर्मशास्त्रको नियमअनुसार पनि धार्यते प्रेमले धारणा गर्नु नै धर्म हो।
हजुर, हैन? यहाँनिर अलिकति धर्मको कुरा जोडिँदाखेरि जस्तै यहाँले भनिहाल्नुभयो भागवत धर्मभन्दा पनि माथि तर धेरै व्यक्तिहरूले भागवत लगाउनाले धर्म हुन्छ भनेको हामीले सुन्न पाउँछौँ होइन समाजमा?
माथि छ, त्यो धर्ममा हुन्छ हो, त्यो तलै बसिरह्यो नि त, किनकि भागवत लगाएर धर्म हुन्छ भनेर जसले सम्बोधन गर्यो त तलै बसिरहे, त्योभन्दा माथिको धाममा उनले अनुभव गर्न सकेनन्, त्योभन्दा आनन्दमय क्षेत्रमा ती पुग्न सकेनन्, किनकि उनले दानमा प्रतिस्पर्धा गराएका छन्। जसले धेरै दान दियो त्यसलाई पुण्य हुन्छ भनेका छन्, जसले दान दिन सकेन उसलाई पुण्य भएन, अब त्यहाँ पक्षपात भयो। जहाँ धर्ममा पक्षपात छ त्यो धर्म आनन्द मिल्दैन। जुन पक्षपात रहित आनन्दको धाम नै भागवतको तत्त्व हो।
हजुर, यहाँनिर यो धर्मलाई कति व्यक्तिहरूले एउटा संज्ञा रूपमा पनि मानिरहेका छन् र कतिले धर्म भनेको क्रिया पनि हो भन्छन्। यहाँको विचारमा के लाग्छ र शास्त्रले के भन्छ, धर्म भनेको क्रिया हो अथवा संज्ञा हो?
संज्ञा र क्रिया, यो दुवै आफ्नो आफ्नो अनुभवको साधन हो।
हजुर, हजुर हजुर।
संज्ञा र क्रिया भनेको आफ्नो आफ्नो अनुभवको साधन हो, तर भागवत चाहिँ संज्ञा र क्रियाभित्र त होइन है।
हजुर।
मेरो विचारमा धर्मशास्त्र भागवतकै प्रमाणित अनुसार भगवान श्रीकृष्णचन्द्रले के भन्नुभएको छ भने जसले मेरो स्वभाव स्वरूपलाई जान्दछ त्यो संसारमा सबैभन्दा सुखी हुन्छ भनेको छ, होइन?
हजुर
जसले कृष्ण तत्त्व बोध गर्दछ त्यो सबैभन्दा सुखी हुन्छ। त त्यो सबैभन्दा सुखी हुनका लागि त धर्मको प्रतिस्पर्धा भन्दा माथि उठ्नु पर्यो नि। अनि संज्ञाका कुरा, कर्ताका कुरा, क्रियाका कुरा, योभन्दा पनि माथिको तत्त्व बोध गर्नु पर्यो। त्यो तत्त्व बोध गराउनेवाला षट्शास्त्र मध्येको सर्वोत्कृष्ट शास्त्र भागवत, होइन? भा भनेको भाव भक्ति सहित, होइन, गतिशीलताको साथमा ब अगाडि बढ्दछ भने त भवसारबाट तरण हुन्छ। त्यो भागवतको श्रेणी हुन्छ ज्ञान, वैराग्य अनि मोक्ष, होइन? जब पहिला ज्ञान आउनु पर्यो, ज्ञान प्राप्ति गर्नका लागि श्रवण गर्नु पर्यो। जब श्रवण मात्रै गरिसक्यो त्यो भागवत भित्रै पस्न पाएन, उसले आनन्दमय तत्त्वको बोध गर्नै पाएन, उसले आज मैले भागवत सुने भनेर मात्रै दङ्ग परिरहेको छ, त्यो त्योभन्दा माथि वैराग्यमा पुग्नै सकेका छैन। वैराग्यमा नपुगिकन आनन्द कसरी प्राप्ति हुन्छ? त आनन्दमा प्राप्ति गराउनेवाला साधन भागवत हुनाले गर्दा संज्ञा र क्रियाभन्दा पनि त्यो आनन्दमय तत्त्वबोध गर्नेवाला एउटा वास्तविक विज्ञान र ज्ञानले सम्पन्न भएको शास्त्र।
हजुर, अध्यात्मको कुरा जोडियो यहाँनिर, अर्थात् अहम ब्रह्मास्मि भन्ने एउटा अनुभव दिलाउने, त्यो ज्ञान दिलाउने शास्त्र नै भागवत यहाँले प्रमाणित गराइसक्नुभयो।
एकदम ध्रुव सत्य कुरा हो।
यो प्रसङ्गलाई हेर्दा पनि धर्म र अध्यात्मको जुन एउटा तारतम्य भाव यहाँले कहाँनिर पाउनुहुन्छ? कति व्यक्तिले धर्म अध्यात्म फरक हो पनि भनिरहेका छन्, कतिले एउटै हो पनि भन्ने गरेका हामीले सुन्न पाउँदछौँ। यहाँको विचारमा के लाग्छ? भागवतले अध्यात्मको ज्ञान दिन्छ भनिसक्नुभयो, के लाग्छ यहाँलाई?
मेरो विचारले भन्नुपर्दा भौतिक विज्ञान र अध्यात्म विज्ञान दुईटा छ।
हजुर हजुर
भौतिक विज्ञानले क्षणिक आनन्द दिन्छ, तर त्यो कस्तो रहेछ भने भौतिक विज्ञान भनेको अहिलेको इङ्ग्लिस औषधि हुन्छ नि, अहिलेको जुन आधुनिक औषधि खाने बित्तिकै तुरन्तै लागिहाल्ने, त्यसले अर्को नकारात्मक प्रभाव पार्छ भोलि छुट्टै कुरा हो, त खाने बित्तिकै त आनन्द भयो नि।
हजुर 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 हजुर
हो, अध्यात्म विज्ञान भनेको के रहेछ भने आयुर्वेदिक औषधि जस्तो बिस्तारै लाग्ने, कुनै प्रकारको नराम्रो प्रभाव नपार्ने, नगर्ने, बस त्यस्तै रहेछ अध्यात्म विज्ञान र भौतिक विज्ञान।
हजुर हजुर साइड इफेक्ट नगर्ने भन्नु खोज्नु। हजुर हजुर
भौतिक विज्ञानले क्षणिक आनन्द दिन्छ, अध्यात्म विज्ञानले चिरकालको आनन्द दिन्छ, त प्राप्ति गर्न समय लाग्छ।
हजुर हजुर हजुर
त्यस कारणले विज्ञान र ज्ञान दुईटा छ पाटा, यी दुईटै मार्ग अति उत्तम हुन्, यी दुईटा रथका एउटा रथका दुईटा पाङ्ग्रा हुन्, यी दुईटै अपरिहार्य छ। तर ज्ञान सँगसँगै विज्ञान गयो भने त्यो महान बन्छ, विज्ञान सँगसँगै ज्ञान गयो भने त्यो महान बन्छ। र भागवतले के दिन्छ भने अध्यात्म विज्ञानको बोध गराउँछ, अध्यात्म विज्ञानको बोध गराउँछ, मतलब दीर्घकालको लागि, चिरकालको लागि आनन्द दिन्छ।
हजुर हजुर
त्यसकारण अध्यात्म भनेको त्यो वस्तु हो, धर्मबाट जो अगाडि बढ्दै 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 गएपछि प्रत्येक उनले प्राप्ति गर्नेवाला आनन्द नै अध्यात्म आनन्द हो।
हजुर। अध्यात्म जुन आफूभित्र भएको ज्ञान प्राप्तको लागि गरिने बाटाहरू, त्यसका मार्गहरू शास्त्रमा प्रशस्त गरिएका छन्।
एकदम छ।
यो प्रसङ्गमा हामी पुनः चर्चा गर्नेछौँ। यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्छ धार्मिक सामाजिक अभियन्ता आध्यात्मिक व्यक्तित्व पण्डित रमेश प्रसाद सुवेदी। उहाँसँग अन्तर्संवादमा हामीले धर्म अध्यात्मको बारेमा कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09 538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ।
मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि विशेष व्यक्तित्व हुनुहुन्छ धार्मिक सामाजिक अभियन्ता पण्डित रमेश प्रसाद सुवेदी। उहाँ आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ र उहाँले नेपालको 75 जिल्लामा आफू स्वयं उपस्थित भएर भागवत वाचन पनि गरिसक्नु भएको छ र हिजो आज सामाजिक धार्मिक कार्यमा व्यस्त हुनुहुन्छ र उहाँसँग आध्यात्मिक संवादमा हामीले धर्म अध्यात्मको बारेमा कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानीमा म पुनः जोड्न चाहन्छु। हरे गुरु, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अहिले पनि मैले भने यो अध्यात्म प्राप्त गरिने बाटाहरू धर्मशास्त्रमा कस्तो कस्तो प्रकारका मार्गहरू प्रशस्त गरिएका छन्, कुन कुन बाटोहरू पहिल्याउन सक्यो भने अथवा 7 दिनसम्म एउटा ठाउँमा बसेर कथा सुनेको श्रोताले कस्तो मार्ग अवलम्बन गर्यो भने त्यो भागवतले भनेको ठाउँमा त्यो व्यक्ति पुग्न सक्छ।
जस्तै एउटा उदाहरणको लागि हितोपदेशमा लेखेको छ नि, विद्या ददाति विनयम विनयद्याति पात्रता, पात्रता धन आपनोति धना धर्म ततः सुखम।
हजुर।
बस अध्यात्मको चरम आनन्द त्यहाँ अनुभव हुन्छ। पहिले त विद्वत्ता प्राप्ति गर्नु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। अनि पढिसकेका व्यक्तिहरूमा के हुनु पर्यो भने विनय हुनु पर्यो, नम्रता हुनु पर्यो, सद्भाव हुनु पर्यो। विद्वान छ, उसलाई कोही व्यक्ति भेट्न आउँदा उसले झरक्क झर्केर बोल्छ भने त्यसको विनयको के काम लाग्यो र? विद्या ददाति विनय, विनयद्याति पात्रता, विनयताले के दिन्छ भने पात्र बनाउँछ।
हजुर।
जो व्यक्ति पात्र भयो उसले के गर्छ, पात्रले राम्रा काम गर्छ र राम्रा कर्मबाट धन आर्जन गर्छ। राम्रा कर्मबाट कमाएको धन के हुन्छ, राम्रो कर्ममा खर्च हुन्छ।
हजुर हजुर।
शास्त्रले प्रमाणित गरेको छ, जसले राम्रा कर्मले कमाएको धन सम्पत्ति सत्कर्ममा खर्च हुन्छ, नराम्रो कामले कमाएको सम्पत्ति नराम्रै काममा खर्च हुन्छ। उदाहरणको लागि कसैले अन्यायले कमाएको द्रव्य छ भने अन्यायोपार्जितं द्रव्यम 10 वर्षेषु तिष्ठति प्राप्ति एकादशे वर्षे समूलम च विनिश्यति। 11 वर्ष लागेपछि मूलैसँग नासिन्छ। नभए पनि बाउले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ भने छोराले भएभरको भोग गर्छ र नातिको पाला फेरि कङ्गाल हुन्छ। यो इतिहास साक्षी छ। त्यस कारणले हामीले अध्यात्मतामा आनन्द अनुभव गर्नका लागि त्यो ठाउँमा जानका लागि पहिला त पात्र बन्नु पर्यो।
हजुर हजुर।
जो व्यक्ति पात्रता प्राप्ति गर्दैन, जस्तै विद्वत्ताले मात्र पनि हुँदैन, विद्वत्ता कहाँ थिएन र रावण पनि त विद्वत्ता थियो नि। संसारमा सबभन्दा पहिले वेद शुक्ल यजुर्वेदबाट PhD गर्नेवाला त्यति प्रकाण्ड विद्वान स्वयं ब्रह्माजीले पढाउनु भएको त्यस्तो विद्वानले पनि आखिरी आफ्नो पात्रता गुमाएको कारणले उसले मृत्युमा वर्ण गर्नु पर्यो। यस कारणले अध्यात्म त्यो हो जसले समाजमा आफू स्वयं दृष्टान्तको पात्र बन्न सक्छ।
हजुर हजुर।
फलानु जस्तो भए पो, फलाना जस्ता फलानाका सन्तान जस्तो भए पो भनेर त्यो समाजले भनोस्। भन्न त अहम ब्रह्मास्मि मुखले त भनिया हुन्छन्, म ब्रह्म हुँ भनेर त उनले भनिया हुन्छन्, त उनले ब्रह्मको बोध गरेको प्रमाणित समाजले गर्ने हो नि।
हजुर।
ऊ म कसैले चाहिँ अब ऊ आत्मा एउटा आत्मज्ञानी हो, ऊ चाहिँ भगवत भक्त हो कसैले भनिदिएला त भन्ने भले भएन, ऊ त्यो समाजले उसले नथाहा पाउने गरी पनि भन्या हुनु पर्यो।
हजुर हजुर।
त्यो व्यक्तिको पछाडिपट्टि पनि उसले चाहिँ फलानु जस्तो व्यक्ति चाहिँ कहाँ पाउनु भने त्यो समाजले भनिदियो भने त्यो व्यक्ति वास्तविक नै त्यो धर्मात्मा हुन्छ। जो व्यक्ति धर्मात्मा जसको हृदयमा समस्त ब्रह्माण्डलाई धारण गर्न सक्छ त्यो धर्मात्मा भयो। त्यो धर्मात्मा व्यक्ति नै आध्यात्मिक व्यक्ति बन्दछ। त्यसै अध्यात्मवाद बन्नका लागि तब पहिले त ऊ आस्तिक बन्नु पर्यो।
हजुर हजुर।
आस्तिकताभित्र अगाडि बढ्दै गएपछि ऊ अध्यात्मवादी बन्छ र अध्यात्मवादीले मन्दिरमा बसेर धूप मात्रै सल्काइरहनु पर्दैन। अहिले हाम्रो समाजमा के भयो भने धर्म भन्ने बित्तिकै मन्दिर जाने, धर्म भन्ने बित्तिकै आफ्ना मातापिताको चाहिँ मृत्यु भइसकेपछि श्राद्ध आदि कर्म गर्ने, यति भएपछि म धर्मात्मा भएँ भन्ने हाम्रो समाजमा यो कता कता यो नराम्रो दृष्टान्तको जुन पर्दाभास भएको छ।
हजुर
त्यसकारणले मेरो अनुरोध के छ भने धर्म भनेको अर्कालाई देखाएर गर्नेवाला क्रिया होइन।
हजुर हजुर
धर्म भनेको आध्यात्मिक बन्नका लागि हृदयभित्रबाट जो व्यक्ति स्वभावैले गरिकन सत्वगुणी छ, त्यो सत्वगुणले सम्पन्न भएको व्यक्ति धर्मात्मा हो। त्यही धर्मात्माले अनि आध्यात्मताको बोध गरेको अनुभव हुन्छ।
हजुर। गुरु, यहाँनिर अलिकति कुरा के जोडिन्छ भने धेरै पुराणमै लेखिएको छ, धर्म गर्ने व्यक्ति, पुण्य कमाउने व्यक्ति स्वर्ग जाने कुरा र पाप गर्ने व्यक्ति नरक जाने कुरा पुराणमा नै लेखिएको छ भने भागवतकै यहाँ नै कुरा उठाइसक्नुभयो। भागवतमा तृतीय स्कन्धमा नै कपिलदेव र देवहूतिको संवादमा नै स्वर्ग नरकको लक्षण पनि यहीँ बताइएको छ। यो कुरा हेर्दा त अलिकति बाजिएको जस्तो हो कि अथवा एउटा भन्ने वक्ताले बुझाउन नसकेर अथवा सुन्ने श्रोताले उल्टो बुझेर यहाँनिर यो प्रसङ्ग बाजिएको अथवा साँचो प्रसङ्ग के हो, अलिकति प्रश्न पारिदिनु।
यस्तो दृष्टान्त नदिकन व्यक्तिको आकर्षण गर्न सकिन्न।
हजुर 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 हजुर
पहिले त दृष्टान्त चाहियो। आज म फलान ठाउँमा गएँ भनेर उसलाई कुनै व्यक्ति भेट्ने बित्तिकै प्रसङ्ग नचलाइकन उसले मेरो कुरा सुन्दैन।
हजुर हजुर
त्यस कारणले दृष्टान्त दिएको छ। त्यो भागवत तृतीय स्कन्धको देवहूति कपिलदेव संवादमा पनि त्यहाँ पनि त्यो लेखेको छ नि, मनस्यैव मनुष्याणां कारणं बन्ध मोक्ष हो, मनस्यैव मनुष्याणां स्वर्ग नरकमेव च।
बन्ध मोक्ष हजुर हजुर
त त्यहाँबाट के प्रमाणित हुन्छ भने पहिले मन शुद्ध चाहियो।
हजुर
मन शुद्ध हुनका लागि वातावरण शुद्ध चाहियो।
हजुर
वातावरण शुद्ध हुनका लागि स्वाभाविक रूपले ऊ आध्यात्मिक स्वभावको सत्वगुण सम्पन्न भएर आहार विहार विचारमा निष्ठावान भएको व्यक्तिको वातावरण शुद्ध हुन्छ।
हजुर
वातावरण शुद्ध भएपछि मन शुद्ध हुन्छ। मन पवित्र भएको व्यक्तिले नै स्वर्ग नरकलाई प्रमाणित गर्न सक्छ।
हजुर
मनस्यैव मनुष्याणां स्वर्ग नरकमेव च, मतलब त्यसबाट के प्रमाणित भयो भने मन सत्वगुणी छ भने त स्वर्ग त यही रहेछ।
हजुर हजुर
मन रजोगुणी रहेछ भने जन्म मृत्यु रहिरहने रहेछ। मन तमोगुणी रहेछ भने त नरक पनि जानु पर्दो रहेछ।
हजुर। भनेपछि मन नियन्त्रणको लागि स्वर्ग नरकको एउटा डर देखाइएको हो।
एकदम नितान्त ध्रुव सत्य कुरा। यी सबै जति पनि कर्महरू छन् यिनले सबै कर्मकाण्ड र सबै सम्पूर्ण दर्शनहरूले के सिकाएको छ भने मनलाई एकाग्र गर, आफूलाई जित, आफूलाई जित्न सक्यौ तिमी ब्रह्माण्डको विजय प्राप्ति गर्छौ, आफूलाई जित्न सकेनौ तिमी संसारमा हार भन्दा तिमीले केही पनि बिहोर्नु पर्दैन।
हजुर हजुर
त आध्यात्मिक बन्नका लागि पनि त मन नियन्त्रित हुनु पर्यो।
हजुर
मन नियन्त्रित नगरेको व्यक्तिले चटक्क परेको चाहिँ श्रृङ्गार सम्पन्न छ, सबै गेरुक वस्त्रहरू पनि धारण गरिएको छ, तर उसको मन एकाग्रता छैन र मन शुद्धिता छैन भने उसलाई आध्यात्मिक भन्न मिल्दैन, ऊ धार्मिक भन्न पनि मिल्दैन।
हजुर हजुर हजुर
जस्तै भागवत महापुराणमा प्रत्येक अध्यायमा दृष्टान्त दिएको छ।
हजुर हजुर
जस्तै भगवान कृष्णले कंस मार्नुभयो होइन, हामी कंस मारे कथा मात्रै सुन्छौँ, त्यसको माने बुझ्दैनौँ।
हजुर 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 हजुर
परिणाम त के भयो, भागवत सुनेर पनि समाज परिवर्तन छैन।
हजुर हजुर
आजभन्दा 50-60 वर्ष अगाडि हाम्रा बाबुबाजेका पालामा एउटा नारायण पूजा लाए गाउँमा भने गाउँ हल्लिन्थ्यो, फलानाका घरमा नारायण पूजा लाउँछन्, आज प्रसादी खान जान पाइन्छ।
हजुर
तर आज गाउँमा त्योभन्दा बढी सप्ताह भागवत चलिएको छ, तर पनि समाज परिवर्तन छैन।
हजुर।
किन भन्दा अहिले द्वन्द्व कलह मचिराखेको छ।
यसको कारण के हो? यहाँनिर श्रोताको कारण, वक्ताको अथवा लगाउने?
कारण यही हो, वक्ताको कारण पनि होइन, श्रोताको कारण पनि होइन, प्रस्तुतिको कारण।
हजुर
उनले सुन्नेवालाले सुने मात्रै, अनुभव गरेनन्, भन्नेवालाले भनिदिए मात्रै, माने बताइदिएनन्।
हजुर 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 हजुर
भगवान कृष्णले कंस मार्नुभयो, किन मार्नुभयो त? मतलब जो व्यक्ति आफ्नै नाता भए पनि अपराध गर्छ भने त्यो व्यक्तिले दण्ड दिन जान्नुपर्छ। यदि साँच्चै नै न्याय गर्ने हो, साँच्चै नै विधिको शासन खोज्ने हो भने भगवान कृष्णले जसरी कंसलाई दण्ड दिनुभयो, त्यसै गरी समाजमा आफ्नै इष्टमित्र नाता गोताले अहिले यतिखेर भन्ने हो भने आफ्नै ठुला बडाको छत्र छायामा बसेर अपराध गर्नेवाला प्रशस्तै छन्।
हजुर
यो कारण के त भन्दा उनले दण्ड दिन सकेनन्।
हजुर हजुर। भनेपछि यहाँनिर भागवतलाई साँच्चीकै मान्ने हो भने न्यायालय पनि राम्रोसँग सञ्चालन हुन्थ्यो होइन?
हामीले भागवत प्रस्तुत गरेका ठाउँहरूमा तपाईँहरूले अनुभव गर्नुहोला। हामीले भागवत वाचन गर्ने बेला के भन्छौँ भने प्रत्येक दिन कारागारमा बसेका कैदीहरूलाई बिहान एक लौरो र बेलुका एक लौरो दिनुभन्दा बिहान एक घन्टा र बेलुका एक घन्टा सत्सङ्ग दिने भए बाहिर निस्किने बेला ऊ सच्चा मानव भएर निस्किन्छ।
हजुर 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 हजुर
तर आजको कानुन कस्तो, नीति कस्तो छ, बाहिर बिहान एक दण्ड बेलुका एक दण्ड दिन्छ।
हजुर हजुर
को परिणाममा त ऊ के भन्छ, म बाहिर निस्केपछि तँलाई कहाँ जाला।
हजुर हजुर हजुर
साँच्चै नै भागवतको कथाबाट चाहिँ समाजलाई चुर्लुम्मै भिजाउन सक्ने हो भने त यति महत्त्वपूर्ण शास्त्र हो कि जसले नातालाई, सम्बन्धलाई, आफ्ना नातावाद कृपावादलाई त्यागेर नितान्त समाज कल्याणको बाटोमा हिँड्न चाहन्छ, आध्यात्मिक स्वभावबाट ऊ सत्वगुणी भएर हिँड्न चाहन्छ भने कृष्णको जस्तो हुनुपर्छ।
हजुर हजुर
मामा भए पनि दण्ड दिने एक। दोस्रो, आज अहिले बागमतीको शुद्धताका लागि समाज अगाडि बढिराखेको बेला छ।
हजुर हजुर
यो अति अपरिहार्य विषय हो। भगवान कृष्णले यमुना नदीमा डुबेको कालियाको दमन गर्नुभयो।
हजुर
कालियालाई दमन गर्ने बेला भगवानले के भन्नुभयो, तँलाई बाँच्ने मन छ भने यो ठाउँ छोडेर अन्तै जा।
हजुर
यस कथाबाट मैले के दृष्टान्त प्राप्ति गरेको छु भने कसैले पनि पवित्र गङ्गाहरूलाई दूषित गराउँछ भने त्यसलाई बास खेदाए पनि पाप लाग्दैन।
हजुर हजुर
हो, भगवान्ले त त्यो भन्न खोज्या हो नि।
हजुर।
एउटा कालिय नागलाई चाहिँ दमन गरे, सर्पलाई चाहिँ त्यहाँ निमोठे, भगवान्ले त्यहाँबाट निकाले भने भरले समाज परिवर्तन हुन्छ।
हजुर हजुर।
समाज परिवर्तन गर्नका लागि त त्यो दृष्टान्त लिनु पर्यो।
हजुर।
जसरी भगवान कृष्णले कालियालाई नदीबाट निकालेर अन्तै पठाउनु भयो, त्यस्तै यो समाजमा पनि पवित्र चिजलाई अपवित्र बनाउनेवाला व्यक्तिलाई नै दण्डको प्रथा लगाइदिया हो भने आज बागमतीको दुर्गन्धै हुँदैन थियो, होइन?
हजुर।
त्यस्तै गरी भगवानका हरेक कथामा दृष्टान्त मात्रै छ, तर समाज कस्तो छ, भगवानले 16,108वटी रानी ल्याए भनेर उनको अपवाद मात्रै गरिरहन्छ।
हजुर हजुर।
आखिर भगवानले 16,108वटी रानी ल्याए पनि भगवान कृष्ण त ब्रह्मचारी हुनुहुन्थ्यो नि।
हजुर।
यसमा त कसैले पनि अत्युक्ति मान्ने ठाउँ छैन।
तर यहाँनिर भागवत वाचन गरिने क्रममा पनि यो कुरा बताइँदैन, यसको कारण के हो त? सुन्ने श्रोताले सुन्न नचाहेर हो अथवा नबताइदिएर हो?
अनुभव नभएर कथा मात्रै पढे स्वाभाविक रूपले भन्नुपर्दा, जस्तै भगवान कृष्णले यमुनाका नदीमा पसेकी 16,108वटी रानीहरूलाई, मतलब नारीहरूलाई, ती गोपिनीहरूलाई बाहिर निकाल्नुभयो, नाङ्गै थिए, यी आदिका कथा त दिन्छन्, दृष्टान्त त दिन्छन्, तर भगवान्ले साडी चोरेका हुन् कि चिरहरण गरेका हुन् त त्यहाँ लेखेकै छ नि।
हजुर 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 हजुर।
भगवान्ले साडी चोरे त होइनन् त, चिरहरण गरेका हुन्। चिरको अर्थ के हो? शरीर हो। भगवान्ले भन्नुभयो त्यो शरीर तिम्रो होइन। यो त सबैलाई थाहा छ नि, छैन र?
हजुर हजुर।
शरीर मेरो भइदिया भए बुढो हुन कसलाई मन लागेको थियो?
हजुर हजुर हजुर।
अब शरीर आफ्नो भइदिया भए अहिलेका ठुला बडा ती नेता काजीहरूले किन बुढो हुन्थे? सधैँ 16 वर्ष बन्न पाएको भए कति सय वर्षसम्म शासन गर्न पाइन्थ्यो। यो स्पष्ट सबैलाई थाहा छ, शरीर मेरो होइन।
हजुर हजुर हजुर
त्यसकारण भगवान्ले भन्नुभयो हे गोपिनी हो, त्यो शरीर तिम्रो होइन। अनि त्यो पानीभित्र पनि मै छु। फेरि जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके, त्यो अर्थ बुझ्नु पर्यो नि।
हजुर
जलमा पनि मै छु, थलमा पनि मै छु, सूर्यको प्रकाशमा पनि मै छु, चन्द्रमाका शीतलमा पनि मै छु, आगाका ज्वालामा पनि मै छु भनेपछि पानीभित्र बसेकी गोपिनीहरूले भगवान्लाई तब लाज ढाक्नका लागि पानीभित्र डुबेर हुन्छ र?
हजुर हजुर।
त मतलब के भयो भने कथा मात्रै बुझे। भन्छन् नि, जाने कथा नजाने के था।
हजुर हजुर।
कथा सुने अनि अर्थ के थामा लायो। स्वाभाविक रूपले भागवत भनेको त यस्तो नैतिक शास्त्र हो, यस्तो सिद्धान्त शास्त्र हो जसले समाजमा कानुनै चाहिँदैन।
हजुर।
सबै नैतिकवान र सबै नीतिवान हुने भए कानुनको आवश्यक पो किन पर्यो? जसले कानुनै मिच्दैन, जसले अर्कालाई कुनै पीडै दिँदैन।
हजुर हजुर
मानव उदाहरणको लागि मैले अहिले भनिसकेँ, विद्या ददाति विनय, विनय द्याति पात्रता। विद्यालयमा पढेका विद्यार्थी जति सबैमा विनय आउने हो भने, सबै पात्र बन्ने हो भने अब भ्रष्टाचार कहाँ आउँछ?
हजुर
हस्पिटलका डाक्टरहरू कति ज्ञानी भए, किन त पढेका हुन् नि त, होइन?
हजुर।
ठुल्ठुला अफिसरहरू कति ज्ञानी भए, पढेका हुन् नि त, नपढिकन त त्यहाँ पुगेका छैनन्। मानौ कि सबैजना पात्र बन्ने भए कानुनको आवश्यकै छैन।
यहाँनिर अलिकति कुरा के छ भने विद्या विवादाय धनम मदाय शक्तिम परेशाय परपीडनाय, जुन यो भाव उठिरहेको छ यसको प्रमुख कारण भनेको शिक्षा हो अथवा जुन संस्कार हो, यसको प्रधान कारण भनेको धर्म अथवा के हो? यसको चुरो कारण चाहिँ के हो, के जस्तो लाग्छ यहाँलाई?
होइन, विद्याले विवाद निकाल्दैन, विवादबाट धन आर्जन हुँदैन।
हजुर, यसको कारण के हो? हजुर हजुर।
त मैले अहिले नै भनिसकेँ नि, जसमा विनयता छैन, जसमा शिष्टता छैन, जसले अन्यायले आर्जन गर्छन् नि, हो त्यो विवादबाट उत्पादित हो।
होइन, यो शिक्षाको कमीले हो कि के को कमीले हो? कमीको पक्ष चाहिँ के हो?
शिक्षा दिनेवालाको जो भन्छन् नि, धारोबाट जस्तो पानी आउँछ गाग्रीमा त्यस्तै पानी बस्छ।
हजुर
स्वाभाविक धारो धमिलो आएको छ भने गाग्रीभित्र पनि धमिलो हुन्छ। मतलब विद्या लिनेवाला, दिनेवाला, निर्माण गर्नेवाला सबैमा विवाद छ।
हजुर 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 हजुर।
त्यस कारणले नीति प्रस्तुत गर्नेवालाले गर्न सकेन, समाजमा प्रयोग गर्नेवालाले प्रयोग गर्न सकेन, अनि प्रयोग गर्न आफू सक्दैन भने अर्कालाई भन्ने कसरी?
हजुर हजुर।
पहिले त आफू शिष्टता सम्पन्न हुनु पर्यो नि। पहिला व्यास स्वयं वाचक पण्डित ज्ञानी बनिसकेपछि त समाज पनि त ज्ञानी बन्छ नि, होइन?
हजुर हजुर हजुर।
स्वयं आफैले नै अन्याय गरेको छ, आफैमा नै नकारात्मक प्रभाव परेको छ भने उसले अर्कालाई भन्न सक्दैन। त्यस कारणले त्यो धारो जस्तो आयो गाग्री त्यस्तै पानीले भरिन्छ।
हजुर हजुर। कुरो अब हामी आध्यात्मिक समाजको लगभग लगभग अन्त्यमा छौँ। अब यसपछि यहाँ धार्मिक सामाजिक अभियन्ता हुनुहुन्छ, धार्मिक सामाजिक कर्महरूमा यहाँ व्यस्त हुनुहुन्छ, नेपालको धेरै जिल्ला चारिरहनु भएको छ। अब भने यहाँको भावी योजना के रहेको छ?
स्वभावले तपाईँले भन्नुभयो मलाई धार्मिक अभियन्ता भनेर भन्न त अलि मिल्दैन, म त्यस्तो भएको पनि होइन। मेरो एउटा उद्देश्य हो, एउटा लक्ष्य हो। म साधारण परिवारमा हुर्केको व्यक्ति हो र मलाई एउटा भित्र के खड्किया छ भने 200-400 जनालाई मेरो जीवनमा केही सेवा गर्न सकेँ भने मेरो जीवन सार्थक बन्छ भन्ने मेरो एउटा भित्री स्वार्थ छ, 200-400 जनालाई सेवा गर्न सकेँ भने।
हजुर हजुर
त्यही स्वार्थका कारणले नै भनौँ मैले 108वटा यज्ञ लगाएँ। देशभरि मैले 11 रुपियाँ उठाएको भेटी पनि जहाँ जहाँ यज्ञ लगाएँ त्यहीँ त्यहीँ जम्मा गरेर राखेँ र त्यही पैसाबाट हामीले अहिले जग्गा किनेका छौँ। लगभग 222 रोपनी जति जग्गा हामीले खरिद गरेका छौँ त्यही पैसाबाट। अब हामीले त्यो पैसाबाट अब बाँकी रहेको रकमबाट शान्तिकुञ्ज मधुवन धाम, मतलब एउटा नेपालमा मधुवन धाम निर्माण गर्ने हाम्रो एउटा सङ्कल्प छ, लक्ष्य उद्देश्य छ।
हजुर
पुरा हुन्छ हुँदैन उनी भगवानको निगाह हो। मतलब जहाँ कृष्ण त्यहीँ वृन्दावन, जहाँ राम त्यहीँ अयोध्या भन्ने मैले सानैमा सुने एउटा गुरु सन्तहरूको मुखारविन्दबाट सुनेको र आफूले जुन अध्ययनको क्रममा पनि अनुभव गरेको हुनाले जहाँ आनन्द छ त्यहीँ भगवानको वास हुन्छ। त्यसकारण हामीले एउटा समाजलाई आनन्दमय निर्माण, जुन समाज सभ्यताको निर्माण गर्नका लागि हरेक व्यक्ति व्यक्तिमा तब नैतिकताको विकास गर्नका लागि र हामीले पहिले 108वटा यज्ञ किन लगायौँ भने हुन त अहिलेका जमानामा धेरै व्यक्तिहरू जुन वृद्धाश्रम बनाउनलाई कुदाकुद गरेका छन्, तर म त्यो वृद्धाश्रम बनाउने पक्षको व्यक्ति होइन। फेरि किन होइन भने वृद्धाश्रम बनाउनुभन्दा पहिले प्रत्येक व्यक्तिका घर घरमा गएर माता पिता भगवान हुन् भनेर शिक्षा दियो भने वृद्धाश्रममा राख्नै पर्दैन, वृद्धाश्रम बनाउनु पर्ने आवश्यकै पर्दैन, पर्यो परेन। त्यस कारणले विद्यालय बनाउनुभन्दा पहिले विद्यार्थी निर्माण गर्न सक्नु पर्यो। पहिले विद्यार्थीहरू विद्या लिन योग्य बनाउन सकौँ भने उनले पार्टीमा बसेर पढ्ने पनि आजभन्दा 2000 वर्ष अगाडि, 5000 वर्ष अगाडि कुटीमा बसेर पढ्ने सन्तहरूले लेखेका वेद आजसम्म छ। आज PhD गर्नेवालाले लेखेको वेद 200 वर्षसम्म टिक्नेवाला छ कि छैन। त्यस कारणले पहिले विद्यालय बनाउनुभन्दा अगाडि योग्य विद्यार्थी बनाउने र पहिले मन्दिर बनाउनुभन्दा पहिले मन्दिरमा पूजा गर्न सक्ने योग्य व्यक्ति निर्माण गर्ने जो मेरो अभियान हो। त्यस कारणले त्यही अभियान अन्तर्गत हामी 75 जिल्लामा गयौँ, 108वटा यज्ञ वाचन गऱ्यौँ। त्यतिखेरको जमानामा इतिहासको पहिलो यज्ञ भनेर मलाई धेरैवटा जिल्लाका प्रमुखहरूबाट जुन सम्मान प्राप्ति भएको थियो, तब त्यही अनुभवबाट म आज फुरुक्क के परेको छु भने 108वटा यज्ञ सम्पन्न गर्न सकियो भगवानका निगाहले भनेर दङ्ग परिरहेको छ। समाज सेवा र यसको जुन यात्रा त त्यो जीवनभरि चलिरहने कुरा हो। अब अहिले भर्खरै चाहिँ हामीले त्यो जग्गा शान्तिकुञ्ज मधुवन धाम निर्माणका लागि जग्गा खरिद गरेर अहिले केही दिन विश्राम र हामीले निकट भविष्यमै एउटा अद्भुत अनुष्ठान गर्ने मेरो सङ्कल्पद्वारा, मेरो उद्देश्यद्वारा, मेरो आफ्नो अनुभवद्वारा ऐतिहासिक यज्ञ लगाउने लक्ष्य लिएका छौँ।
गुरु, यहाँनिर अलिकति रोकेँ यहाँलाई। ऐतिहासिक भन्ने बित्तिकै एउटा इतिहाससँग जोडिन्छ, त्योभन्दा अगाडि नभएको भन्ने प्रसङ्ग यहाँ झल्को दिन्छ।
हजुर,
यहाँले जुन यज्ञको आरम्भ गर्न लाग्नु भएको छ, सोच्नु भएको छ, यो यज्ञ ऐतिहासिक कसरी हुनसक्छ, कुन आधारमा हुनसक्छ?
त्यो समाजले निर्णय गर्ने कुरा हो।
हजुर हजुर हजुर
आफूले भन्न त पाइन्छ। किन पाइन्छ भने अहिलेका जमानामा कतिपयले अध्यात्म शिरोमणि भनेका छन्, कतिपयले अब अध्यात्म वाचक भनेका छन्, कतिपयले अनेकौँ अनेकौँ नाम लेखेका छन्।
हजुर हजुर
अगाडिपट्टि र पछाडिपट्टि नाम लेख्ने त यो प्रतिस्पर्धा नै चलेको छ यो आधुनिक युगमा, अब त्यो चलिया छ।
विशेषण, नामको अगाडि धेरै विशेषण छ। हजुर हजुर
त्यसकारण मलाई पनि त्यही रहर लाग्यो कि त्यही रहर लागेका हुनाले मैले पनि ऐतिहासिक महायज्ञ भनेको छु।
हजुर
र ऐतिहासिक यज्ञ भन्नका कारण पनि मसँग छ।
हजुर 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 त्यसको कारण के के हुन सक्छ?
जस्तै एक नम्बरमा मैले नेपालको इतिहासमा आजसम्म नभएको अनुष्ठान गर्नका लागि गर्न जसले आरम्भ गर्छ त्यसलाई ऐतिहासिक भनिन्छ, त्यो मैले जानेका कुरा हुन्।
हजुर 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 हजुर
र नेपालको इतिहासमा अहिलेसम्म लक्षावृत्ति नारायण कवच भएको छैन।
हजुर
हामी 1 लाख आवृत्ति नारायण कवचको वाचन गराउँदैछौँ त्यो यज्ञमा।
हजुर हजुर
र अर्को कुरो अझै पनि महत्त्वपूर्ण ऐतिहासिक यो हो कि कुनै पनि सत्सङ्कल्पक आफैले 2 वर्षसम्म आफैले खेती गरेर, आफैले खन्ने काम गरेर, आफैले गोडमेल गरेर आर्जन गरिएको जो कमाइद्वारा कोटी हवन हुँदैछ।
हजुर
यो चाहिँ अति महत्त्वपूर्ण मेरो लागि गर्वको कुरा हो। अरू कसैले समाजले कसरी निर्णय गर्छ त्यो आफ्ना कुरा हुन्, जिम्मा लाउने कुरा हामीले लगाइदिएका छौँ।
हजुर
कसैले यो ऐतिहासिक भन्लान्, कसैले यसले बढी कुरा गर्यो भन्लान्, त्यो आपत्ति छैन।
हजुर हजुर
कसैले गुणगान गरे पनि मेरो यात्रा हो, कसैले अपमान गरे पनि मेरो यात्रा हो। मैले यस कारणले ऐतिहासिक भनेको छु, आफैले आर्जन गरेको चरु कोटी हवन गर्ने यो एउटा महत्त्वपूर्ण ऐतिहासिक भयो भने अर्को नारायण कवच लक्षावृत्ति पारण गर्ने र त्यसभन्दा बाहिर त अब 18 पुराण, 18 पुराण, महाभारत, वेद अनि त्यसै गरी रामायण यो अनुष्ठानहरू त भइरहेका कुरा हुन्, कोटी हवन पनि भइरहेका कुरा हुन्, त्यसलाई ऐतिहासिक भनेको छैन मैले।
हजुर
त्यो अनुष्ठानको नाम ऐतिहासिक दुईटा कारणले, एउटा नारायण कवच लक्षावृत्ति पाठ, अर्को कुरो आफू स्वयं सङ्कल्पकले नै आफैले सङ्कल्प गरेर दुनियाँ भक्तसँग खेत जग्गा मागेर तब 2 वर्ष लगाएर आफैले तिल आर्जन गरेर आफैले जौ आफैले धान हवन गर्नका लागि आवश्यक चौरू पनि आफैले र गाई पनि स्वयं आफैले पालेर त्यसको आएको घिउबाट, गाईको घिउ पनि फेरि यहाँ अहिले भएको आधुनिक गाईहरू छन् नि, तब त्यो उहाँ गरी कराउने गाई होइन, उहाँ गर्ने गाईको घिउबाट कोटी हवन गर्ने सङ्कल्प गरेका हुनाले मैले ऐतिहासिक भनेको छु।
हजुर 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 हजुर
अब यहाँ सञ्चार माध्यममा आएपछि सबैले आफ्ना तर्क गर्ने समय पाउँछन्, सबैले सबै ठाउँबाट तर्क गर्दा कतै होइन रहेछ भने पनि के आपत्ति भयो र यज्ञ त गर्ने हो।
हजुर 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 हजुर। गुरु, अब हामी आध्यात्मिक संवादको अन्त्यमा छौँ। अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त मेरो अध्यात्म टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि अहिलेको समयमा प्राय सञ्चार माध्यमहरूले हामीले कतिपय ठाउँमा तब यो प्रसारण गरिदिनु पर्यो भन्दा हिजो 108 यज्ञ हुने बेलामा बिन्ती गर्न जाँदाखेरि पनि पाउँदिन थिएँ। तर आज मेरो सौभाग्यले आज यो अध्यात्म टेलिभिजन अर्थात् मेरो अध्यात्म टेलिभिजन माध्यमबाट केही समय मात्रै भए पनि अध्यात्म विषयमा केही प्रसङ्ग चलाउन पाउँदा म साह्रै खुसी छु। यसका लागि सम्पूर्ण मेरो अध्यात्म टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैलाई धन्यवाद टक्राउँछु। जय श्री राधे।
हजुर गुरु, यहाँलाई यहाँको यज्ञको हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। टेलिभिजन परिवारको तर्फबाट यहाँको यज्ञ भगवानको कृपाबाट पक्कै पनि आनन्दसँग सफल हुने नै छ। यहाँले आफ्नो अमूल्य समय दिएर यो आध्यात्मिक संवादको लागि यो समय दिनुभयो र सम्पूर्ण दर्शकहरूमा यो जानकारी प्रदान गराउने शुभ अवसर प्राप्त गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
हस्त जय।
दर्शकमा त्यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि हुनुहुन्थ्यो धार्मिक सामाजिक अभियन्ता आध्यात्मिक व्यक्तित्व पण्डित रमेश प्रसाद सुवेदी। उहाँले नेपालको 75 जिल्लामा आफू स्वयं उपस्थित भएर कथावाचन गरिसक्नु भएको र हिजो आज धार्मिक सामाजिक कार्यमा व्यस्त व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँसँग संवादमा हामीले धर्म, अध्यात्म र विशेष भागवतको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य कुनै विशेष व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह रूपन्देही।
9857055530।
Tilottama Butwal Rupandehi.
9857064455।
Kapilvastu broadband Bodgaun.
9857050038।
Kapilvastu broadband Bangai.
9857050737।
Kapilvastu broadband Gorusinge.
9857050446।
Kapilvastu broadband Gajera.
9857050794।
Kapilvastu broadband Kopah.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोटगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाट।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9847133905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9847164053। 9847329478।
गजेडा।
076 55 0365। 9857050361।
जय बुद्ध केबल सेवा।
076 560 567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा cable.
9801619550। 98048047 33।
Janak Nandini cable Janakpur.
9819 85 54 44। 9801615444।
Jyoti 3 Korea Chowk.
9812 17 24 00।
Siddhartha cable Chora Koilpur.
9807802950।
Praveen cable Harbara.
9814 88 28 90।
Hukum cable Ekrahi.
9804818753।
Manoj cable Dubehi Gobrahi.
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 98014 13619।
Mangalbare cable TV network Nepaltar,
98014 58273।
Harivan media network Harivan,
046 53 0635, 98014 13644।
Harivan media network Nawalpur,
046 57 0389, 98014 13655।
Harivan media network Haripur,
98014 13664।
Harivan media network Soaltee,
98014 13646।
Harivan media network Bagmati.
98014 56857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405।
जय बागेश्वरी 01 44 67 870, चाबहिल 98 41 26 98 53, मैजु बहाल 98 41 24 44 67, मैतीदेवी 01 44 13 068, 98 10 12 86 13, सिनामङ्गल पुरानो बानेश्वर 98 035 58 507, गौशाला 98 41 74 83 56, 98 18 41 17 22, Tokha 01 51 10 096, 98 088 15 522, Sankhu 01 44 50 559, 44 50 695, Thali 01 44 51 299, Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04, Kohalpur 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 98 015 71 088 वा 16 60 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107, Kathmandu cable network Dhapasi 01 43 58 220, 98 011 09 538, TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू।
मेरो गोल्ड HD package 200 HD र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स HD package 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी HD सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड HD package 200 HD र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स HD package 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ।
मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।